नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, नेपालीहरू समय समयमा विभिन्न विपद र महामारीको सामना गर्न बाध्य छन्। यो विपदको विषम परिस्थितिमा मुलुकमा रहेका सङ्घ, प्रदेश र स्थानीय सरकारले आगामी आर्थिक वर्षका लागि नीति, कार्यक्रम र बजेट ल्याइसकेका छन्। सरकारले ल्याएको नीति, कार्यक्रम र बजेट के विपदमा केन्द्रित छ? नागरिकको नजिकको रहेको स्थानीय सरकारले युवा स्वरोजगार नीति ल्याएका छन्। यो कार्यान्वयन हुन्छ या हुँदैन, यिनी लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि रामेछापको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङलाई। स्वागत छ अध्यक्षलाई।
धन्यवाद।
अहिले हामी कोरोनाको महामारीमा छौँ। कोरोना भाइरसको नियन्त्रण र यसको सतर्कताका लागि तपाईँको गाउँपालिकामा प्रयास कस्तो गर्नुभयो?
पहिला सुरुमा त हामीसँग चाहिँ यस्तो महामारी रोगहरू नेपालमा प्रायःजसो धेरै वर्ष पछि आएको हुनाले हामी सुरुमा चाहिँ अन्यलको स्थितिमै रह्यो। विश्वमा अरू देशहरूमा सुरु हुँदाखेरि नेपाल पनि अब कोभिड-19 महामारी रोगबाट अछुत रहने कुरा रहेन, त्यसमा पनि प्रवेश गर्ने कुरा भयो। त्यस पछाडि हाम्रो गाउँपालिकाले चाहिँ जिल्लामा पनि विपद व्यवस्थापनको बैठक बस्यो। हामी 8वटा स्थानीय तह छ, त्यो तहमा पनि हामीले छलफल गऱ्यौँ। हाम्रो स्थानीय तह खाँडादेवी गाउँपालिकामा पनि विपद व्यवस्थापन समिति छ, त्यसमा पनि हामीले बृहत छलफल गऱ्यौँ। त्यसमा राजनीतिक दलहरूको पनि सहभागिता हुन्छ। अब कसरी नियन्त्रण गर्न सकिन्छ, अब कसरी कोभिड-19बाट चाहिँ नै हामी सङ्क्रमणबाट बच्न सकिन्छ भनेर हामीले धेरैचोटि धेरै चरणमा छलफल पश्चात हामीले चाहिँ विदेशबाट आउनेहरूसँग मात्रै त्यो बढी मात्रामा पोजिटिभ देखिन थालेको हुनाले हामीले निगरानी गर्ने, त्यसलाई पूर्ण रूपमा सङ्घीय सरकारले गरेको लकडाउनलाई कार्यान्वयन गर्ने, पालना गर्ने गरी नै हामीले सुरु गऱ्यौँ।
जस्तो कति स्थानीय तहले त आफ्ना नागरिकलाई राजधानीबाट राजधानी बाहिर आफ्नो पालिकाभन्दा बाहिर भएका नागरिकलाई चाहिँ लिएर जानुभयो। सरकारको एउटा चाहिँ नीतिभन्दा विपरीत नै थियो, जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोस् भन्ने। तपाईँहरूको अभ्यास चाहिँ के रह्यो?
खाँडादेवी गाउँपालिका हामी दुईटा चिजबाट चाहिँ हामी फरक तरिकाबाट गयौँ। एउटा काठमाडौँमा रहेका हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू, उहाँहरूले धेरै फोनबाट पनि कुरा गर्नुभयो, हामी गाउँ आउन पाउनुपर्छ, गाउँमा हामी आउँछौँ भनेर भन्नुभयो। तर पहिलोचोटि त हामी लकडाउन भनेको के हो भन्ने प्रश्नमा हामीले उत्तर खोज्यौँ। लकडाउन भनेको त जुन ठाउँमा बसोबास गर्नुभएको छ त्यही ठाउँमा बस्नुहोस् भने हो। एक ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि चाहिँ सङ्क्रमण हुन्छ, त्यो सङ्क्रमणलाई बचाउनुपर्छ भनेको हुनाले हामीले सकभर त अब जुन ठाउँमा छ त्यही ठाउँमा बसौँ भनेर अनुरोध गऱ्यौँ। दोस्रोचोटि उहाँहरू त्यो होइन, हामी गाउँ आउन पाउनुपर्छ भने हुनाले हामीले तिनवटा जिल्लाका सिडिओहरूसँग सहकार्य गरेर उहाँहरूसँग समन्वय गरेर लो आउने भए चाहिँ आउनुहोस् भनेर त्यो सहजीकरण गर्ने काम, लैजाने काम।
आफ्ना नागरिकलाई लैजानुभयो, जस्तो अध्यक्ष, यो विपदमा केन्द्रित बजेट मुलुकको राज्यको धेरै खर्च हुन्छ, तर उपलब्धि देखिँदैन, नागरिकको गुनासो छ। जस्तो अहिले सरकारको पहल कोरोना भाइरस नियन्त्रणमा देखियो।
यसको विषयमा चाहिँ हामी स्थानीय तह हुन त तल्लो जनताले बुझेको छ, विपन्न वर्गहरूको बसोबास गर्छ, जुन चाहिँ पहुँचवालाहरू सहरमा केन्द्रित हुन्छन्, विदेशमा जाने काम गर्छ। जुन गरिब जनताहरूको बसोबास चाहिँ स्थानीय तहमा छ। त्यसकारण पनि हामीले भन्यौँ अब कसरी चाहिँ उ गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दाखेरि चाहिँ हाम्रो जुन कोरोना सङ्क्रमण भयो, सङ्क्रमण पछाडि चाहिँ हाम्रो चाहिँ नि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ जटिल रह्यो स्थानीय तह। जटिल रह्यो। अब सङ्घीय सरकारले कार्यविधिहरू निर्माण गरे अनि तल पठाउने कामहरू भयो। हामीसँग सीमित थियो बजेट, हामीसँग कम छ। सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा चाहिँ तल आउने बजेट भनेको न्यून बजेट छ।
त्यो बजेटलाई चाहिँ
त्यो थोरै बजेटले सबैतिर पुर्याउनु पर्ने
त्यो बजेट छ। अब उहाँहरूले कार्यविधि बनाउँदाखेरि चाहिँ सङ्घीय सरकारबाट चाहिँ हामी थप कोषमा चाहिँ नै पठाइदिन्छौँ भन्ने कुरा गर्नुभयो। हामीले पहिले सुरुमा चाहिँ विपद व्यवस्थापन कोषमा हाम्रो वार्षिक बजेट विनियोजन हुन्छ, त्यो कोषको रकम चाहिँ हामीले कोरोना कोषमा चाहिँ रूपान्तरण गऱ्यौँ, त्यसलाई निकासको रूपमा चाहिँ ल्यायौँ।
हो।
ल्याइसकेपछि खर्च गऱ्यौँ। खर्च गर्दाखेरि हाम्रो पनि सीमितता छ, किन भन्दा विकासको मोडललाई लिएर हामीले विभिन्न हस्तान्तरण भएको, सङ्घीय सरकारबाट हस्तान्तरण भएको जुन शिक्षा भयो, आधारभूत स्वास्थ्य भयो, कृषि भयो, यी सबै चिजहरूलाई हस्तान्तरण भएकोलाई पनि ओभरअल रूपमा हामीले लिनुपर्ने भएको हुनाले
जस्तो अध्यक्ष मैले कुरा बिचमा काटेँ, जस्तो स्थानीय सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले कोरोना नियन्त्रणका लागि अरबौँ बजेट खर्च गर्यो नियन्त्रणका लागि, तर नियन्त्रण देखिएन, बजेट मात्रै सकियो।
होइन, त्यस्तो पनि छैन। अब हेर्दा
किनभने विगतमा केही सङ्क्रमित भेट्दाखेरि जो नागरिक त्रसित बनेर चाहिँ लकडाउनको पालना गर्नुपर्छ भनेर बसेका थिए, संयमित भएका थिए, अहिले त्यो देखिएन। लकडाउन नै छ, तर सबै ठाउँमा चाहिँ सरकारको एउटा सरकारले आह्वान गरेको छ लकडाउनको पालना गर्नुहोस् भनेर, तर नागरिकले त्यो पालना गरेको देखिएन। सङ्क्रमितको सङ्ख्या पनि बढ्दैछ।
पहिलो त सुरुमा तपाईँलाई स्मरण गरौँ, नेपालमा पहिला सुरुमा चीनबाट हाम्रो विद्यार्थीहरू, जुन विद्यार्थीहरू आउनुभएको थियो, त्यो बेला चाहिँ स्वाब चेक गर्नुपर्ने, PCR check गर्नका निम्ति चाहिँ हाम्रो टेकुमा मात्रै एउटामा सीमित थियो।
ओहो,
त्यहाँ पनि थिएन कि चेक गर्ने, चीनमा पठाएर परीक्षण गरेपछि मात्रै बल्ल परिणाम रिजल्ट प्रकाशन गर्थ्यो।
रिजल्ट आउँथ्यो।
भने धेरै कोसिस पछाडि मलाई त जहाँसम्म लाग्छ नेपालमा स्वास्थ्य सम्बन्धी धेरै गम्भीर भएको रहेनछ। योभन्दा अगाडिको सरकारहरू स्वास्थ्य सम्बन्धी चाहिँ सोचेकै रहेनछ। जस्तो सडकको विषयमा सोच्यो, शिक्षाको विषयमा सोच भयो,
यसरी सम्झौँ, तपाईँले नेतृत्व गरेको सरकार नागरिकको नजिकको सरकार हो, तपाईँ पनि सरकारको प्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले अलिक कम सोच्नु भएको हो।
होइन, त्यो पनि बिल्कुलै होइन। अहिलेको संरचना भनेको नयाँ संरचना हो। तपाईँको सङ्घीय व्यवस्था आइसकेपछिको फ्याकल्टीमा पहिलो जन्मेको स्थानीय सरकार हो। स्थानीय सरकार त पहिलो जन्म, किन भन्दा सङ्घीय सरकार त्यतिखेर कानुन कार्यविधि ऐनहरू बनाउनु पर्थ्यो। योभन्दा पहिलाकै सरकारले जसले निर्वाचन गर्यो त्यसले केही पनि गर्नु भएन, सिधै निर्वाचन गर्नुभयो। भौगोलिक संहिता कार्यान्वयन हुने बित्तिकै निर्वाचन गर्नुभयो। निर्वाचन पश्चात चाहिँ सिधा ऐन कानुनहरू केही पनि थिएन। निर्वाचनमा हामीले भाग लिइसकेपछि हामी जितिरहेको अवस्थामा चाहिँ कार्यविधि कानुनहरू केही पनि थिएन, हामी आएर अन्यल त थियो।
यो महामारी खेपेको, महामारीको चाहिँ एउटा चाहिँ अनुभव गरेको स्थानीय सरकारले अब चाहिँ के पाठ सिक्ला अध्यक्ष? यो
अब धेरै कुराहरू त हामीले स्वास्थ्य सम्बन्धी कुराहरूको मोडलमा धेरै छलफल भएको थियो माथि, तर यो कोरोनाले एक खालको केसम्म सिकाइ भयो भने नेपाल गरिब देश होइन, नेपाल धनी देश हो। नेपाललाई गरिब बनाउने हाम्रो सोचाइहरू, हाम्रो उसमा सोच्ने कुराहरू चाहिँ दरिद्र थियो। हामी चाहिँ गरिब भनेर भन्थ्यौँ, तर नेपाल धनी देश थियो। त्यसलाई गरिब बनाएर बाहिर जाने काम सुरु भएको थियो, बाहिर जान्थे मान्छे। अब योबाट पाठ सिक्नुपर्ने भनेको चाहिँ अब चाहिँ श्रम बिक्री गर्ने होइन, उत्पादन बिक्री गर्नुपर्छ, जोड दिनुपर्छ।
उत्पादनलाई जोड दिनुपर्छ। स्थानीय सरकारले आगामी वर्षको नीति कार्यक्रममा यो कुरा समावेश गरेको छ।
त्यसलाई चाहिँ हामीले समावेश गरेरै अहिले नीति तथा कार्यक्रम ल्याएको छ।
हो,
खाँडदेवी गाउँपालिकामा तपाईँको 1287 जना मान्छेहरू चाहिँ विदेशबाट हाम्रो गाउँपालिका आउँदैछ,
यही लकडाउनको बिचमा हजुर
बिचमा आउँदैछ भने हामीले उहाँहरूले जब विदेशमा उहाँहरूले सिक्नुभएको सिप, उहाँहरूसँग चाहिँ भएका दक्षतालाई हामी प्रयोग गर्छौँ। हाम्रो भूमिमा त्यो चिजहरू प्रयोग हुन सक्छ, के अरे फल्न सक्छ, उत्पादन दिन सक्छ। त्यो उत्पादन चाहिँ हामी बाहिर लगेर बेच्छौँ भन्ने छ।
तपाईँहरूले युवा स्वरोजगार नीति ल्याउनु भएको छ।
युवालाई चाहिँ अब योभन्दा अगाडिको नीति हेर्दाखेरि चाहिँ युवा पलायन हुने नीति थियो।
हो,
अब चाहिँ युवालाई पलायन होइन, युवालाई उत्पादनसँग जोडेर उहाँको श्रमलाई चाहिँ स्वरोजगारतिर जानुपर्छ भन्ने।
उत्पादनमा जोड दिनुपर्छ, स्वरोजगार बनाउनुपर्छ, युवाहरूलाई आत्मनिर्भर बनाउनुपर्छ।
हजुर,
तपाईँहरूले यो कुरा यो महामारीको बिचमा स्थानीय सरकारले नीति ल्याउनु भयो, नीति कार्यक्रम सार्वजनिक गर्नुभयो, यो कुरा सिक्नुभयो।
हजुर
विगतको तुलनामा हामीले सरस्वती हेर्दा जस्तो तपाईँहरूले चाहिँ चारवटा पाँचवटा बजेट, चारवटा बजेट ल्याइसक्नुभयो, चारवटा बजेट ल्याइसक्नु तपाईँहरूले, चारवटा बजेट ल्याइसक्दा तपाईँहरूले एउटा महसुस गरेको कुरा चाहिँ केमा जोड दिनुपर्ने रहेछ?
हजुर, योसँग चारवटा।
एउटा अभ्यासको चरणमै छौँ भन्नुभयो, धेरै जनप्रतिनिधिहरूसँग म संवाद गर्छु, के महसुस गर्नुभयो तपाईँहरूले?
पहिला सुरुमा त हाम्रो शिक्षा प्रणाली, अरू देशको शिक्षा प्रणाली रोजगारी सिर्जना हुने खालको छ, हाम्रो देशको शिक्षा प्रणाली चाहिँ बेरोजगारी सिर्जना गर्ने खालको छ।
हो,
तपाईँले डिग्री पास गर्नेसम्म पनि तपाईँको लक्ष्य कहाँ हो, कुन दिशामा गएर त्यो काम गर्ने, गन्तव्यहीन शिक्षा छ।
गन्तव्यहीन शिक्षा छ। गुड,
त्यो शिक्षालाई हाम्रो जस्तो देशमा, कृषि प्रधान देश भनेर भन्छौँ हामी, हाम्रो कृषि सम्बन्धी ज्ञान, दक्षता, ज्ञाताहरू कमजोरी छ।
राइट।
त्यसकारण पनि हाम्रो यो देशमा जति शिक्षाको कारणबाट चाहिँ पलायन भयो। अहिले मैले हेर्दाखेरि ब्याचलर गर्ने, डिग्री गर्नेहरू अरबको खाँदमा काम गरिरहनु भएको छ, उहाँको डिग्री प्रयोग भएको छैन। त्यसकारण हाम्रो जबसम्म प्राविधिक शिक्षाहरू र कृषि विज्ञान, पशु विज्ञान यिनीहरूमाथि नै हाम्रो अध्ययन केन्द्रित गर्नुपर्छ। किन भन्दाखेरि यो कृषि प्रधान देश हो।
नीति त अब स्थानीय सरकारको हातमा छ नि, जिम्मेवारी त।
जिम्मेवारीको हिसाबले स्थानीय तहमा हामी त नजिकबाट, जनतासँग नजिक रहेका सरकार पनि भन्छौँ। सङ्घीय सरकारलाई हामीले दोष लाउने पनि गरेको छौँ, उहाँ टेलिभिजनसँग, पत्र पत्रिकासँग रहेका
त्यसो हजुरले यो गुनासो पोख्नुभयो, स्थानीय सरकार सञ्चालन ऐनमै उल्लेख गरेको छ स्थानीय पाठ्य पुस्तक पाठ्यक्रमहरू समावेश गरिनेछ, होइन, गर्नुपर्नेछ। यो त अहिलेका स्थानीय तहमा त देखिएन।
होइन। त्यसमा हामीले हाम्रो यो वर्षदेखि लागू नै गरेको छ। हामीले स्थानीय तहमा हाम्रो 100 पूर्णाङ्क हामीले नै चाहिँ पाठ्यक्रम निर्माण गरेर पढाउने भनेर भनेको हुनाले हाम्रो पाठ्यक्रम तयार भइसकेको अवस्था छ।
हो,
यो लकडाउनले मात्रै हाम्रो प्रयोग नआएका हुन्। हाम्रो कतिपय हाम्रो विद्यार्थीहरू अहिले लगभग चाहिँ एसईई परीक्षासम्म पुग्दाखेरि हाम्रो गाउँमा के छ त भनेर प्रश्न गर्नु भयो भने उहाँले उत्तर दिन सक्नुहुन्न। पढ्न चाहिँ विदेशको पनि पढ्छ उहाँहरूले, चाहिँ अब काठमाडौँ भ्यालीको कुराहरू चाहिँ पहिला उल्लेख छ इतिहासमा, त्यो कुराहरू चाहिँ पढ्छ। तर आफ्नो छेउमा भएका मन्दिर, आफ्नो छेउमा भएका पर्यटकीय स्थल, आफ्नो छेउमै नजिकै भएका ऐतिहासिक चिजहरूलाई पनि बिर्सेर उहाँहरूको नाम आउँदैन।
मठ मन्दिर, पर्यटकीय स्थल।
त्यसकारण त्यसलाई ऐतिहासिक रूपमा चाहिँ हामीले व्याख्या गरेर हामीले पाठ्यक्रम निर्माण गरेका छौँ। आगामी वर्षदेखि, यही वर्षदेखि सुरु हुन्छ, आगामी वर्षदेखि चाहिँ कम्तीमा 100 पूर्णाङ्कको चाहिँ हामी चाहिँ विद्यार्थीहरूलाई ती चाहिँ अब परिचय दिने गरी मोडेलमा चाहिँ हामीले ल्याएका छौँ।
गत 10 गते, असारको 10 गते तपाईँहरूले नीति कार्यक्रम तथा बजेट सार्वजनिक गर्नुभयो, ल्याउनु भयो। आगामी वर्षको प्राथमिकता चाहिँ के छ अध्यक्ष खाँडादेवी गाउँपालिका?
हामीले पहिलो प्राथमिकताको रूपमा पहिलो चाहिँ सुरुमा यो चालु वर्षमा चाहिँ हामीले भौतिक पूर्वाधारले गरेका थियौँ। शिक्षालाई पनि दोस्रो क्याटेगोरीमा राखेको थियो भने अहिले बिल्कुल फरक भयो। अहिले चाहिँ पहिलो त स्वास्थ्य नै हो। स्वास्थ्यलाई विपदले सिकायो, स्वास्थ्य पहिला बाँच्नुपर्छ, कसरी बाँच्ने भन्ने विषयले कुरा आयो भने दोस्रोमा हामी रोजगारी, किन भन्दा विदेश पलायन भएका युवाहरूलाई युवा स्वरोजगार अन्तर्गत हामी कसरी चाहिँ नि उनीहरूलाई यहाँ नै चाहिँ नि उत्पादनसँग जोडिन्छ, उद्यमीसँग जोड्न सकिन्छ भनेर हामी त्यही दिशातिर केन्द्रित गरेर आर्थिक वर्ष 76-77 के अरे 77-78 को बजेट ल्याएको छु, नीति तथा कार्यक्रम ल्याएको छु।
विपदले सिकायो।
हामी 30 गते पास गर्छौँ। त्यही मोडेलमा जोडेर चाहिँ गरिरहेको छ। अहिले
अब नागरिकको नजिकको सरकार, स्थानीय सरकार, त्यो नागरिकले अनुभूति गरेको अवस्था छ छैन, के लाग्छ यहाँलाई?
अनुभूति गरेको छ। अहिले अब कतिपय त हिजोको मोडेल चेन्ज, एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक व्यवस्थामा जाँदाखेरिको अवस्थामा अलिकति अप्ठ्यारो महसुस त हुन्छ नै। उसले चाहना गरेको, जनताको चाहना अनुरूप त काम गरेको छैन होला कतिपय ठाउँमा, तर माग त बढ्दै जान्छ, जनताको माग बढ्दै जान्छ। स्थानीय सरकारको यो तीन सरकारको मोडल हामीले अरू अरू देशको इतिहास हेर्दाखेरि पनि, अरू देशको इतिहास पढ्दाखेरि पनि यो मोडलको चाहिँ अरू देशमा देखिन्न।
तर अहिलेको संविधानमा क्याटेगोरी गरेको सङ्घीयता व्यवस्थाको मोडल चाहिँ भयङ्कर राम्रो मोडल छ। यसलाई कार्यान्वयनमा लान चाहिँ कतिपय चिजहरू सङ्घीय सरकार चुनौती चाहिँ त छ, स्थानीय सरकारलाई पनि चुनौती छ।
चुनौती छ।
धेरै कुराहरू अहिले माथि नै अड्किएको छ। जस्तो आफ्नो सूचीमा, संविधानमा सूचीमा, अनुसूचीमा उल्लेख गरिएको चिजहरूको कानुन ऐन कार्यविधि बनाएर चाहिँ लागू त गर्यौँ, सङ्घीय सरकारले पनि गरे, प्रदेश सरकारले नै गर्यो, स्थानीय सरकारले नै गर्यो। तर अनुसूची 9 मा साझा अधिकारहरूको विषयमा धेरै व्याख्या गरिएको छ। त्यो व्याख्या चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ कानुन नबन्दाखेरिको अवस्थामा प्रदेश सरकारले पनि बनाउन सकेन, स्थानीय सरकारले पनि बनाउन सकेन र काम गर्नलाई अलि अप्ठ्यारो परिस्थिति जस्तो देखिन्छ।
अध्यक्ष, निर्वाचन ताका बडो आकर्षक नाराका साथ आएका जनप्रतिनिधि अहिले ती नागरिकले घोषणापत्रहरू पढ्दाखेरि गुनासो गर्नुहुन्छ।
तर मैले देशभरिमा हेर्दाखेरि चाहिँ गुनासो छ जस्तो चाहिँ मलाई लाग्दैन। हामीले घोषणापत्र, हामीले घोषणा गरेको जस्तो स्थानीय सरकारमा हामी निर्वाचनमा होमिँदाखेरिको बखतमा हाम्रो घोषणापत्र, हाम्रो प्रतिबद्धता हामीले 5 वर्षमा पुरा गर्छौँ भनेको थियो खाँडादेवी गाउँपालिकाको हकमा। अहिले हामी 3 वर्षमा त्योभन्दा बढी उपलब्धिपूर्ण काम भएको छ भन्ने बुझेको छु।
तपाईँ निर्वाचित भएपछि छोटोमा भनिदिनुहोस्, खाँडादेवी
त्यो मैले बोलेको होइन, जनताले बोलिरहेको छ।
गाउँपालिकामा महत्त्वपूर्ण काम के के भयो अध्यक्ष? समीक्षा गरौँ बितेको 3 वर्षलाई।
महत्त्वपूर्ण काम भनेको सडक, पहिलो पूर्वाधारको रूपमा यातायात छ। खाँडादेवी गाउँपालिकामा तपाईँको रामेछाप जिल्लामै भन्नुपर्छ, रामेछाप जिल्लामा 62 सालबाट जुन 26 वटा हाम्रो 2 नम्बर क्षेत्र पर्छ, 2 नम्बर, पहिला 2 नम्बर क्षेत्र पर्थ्यो।
नमुना काम गर्नु भएको छ,
अब त्यसमा चाहिँ सडकको कुनै पनि कुनाबाट पनि सडक खनिएको थिएन 62 सालसम्म, र विद्युत त झन् धेरै टाढाको विषय थियो। अब खानेपानीहरू हाहाकार थियो चाहिँ, अब हाम्रो सुक्खा क्षेत्र पनि पर्छ। अहिले खाँडादेवी गाउँपालिका 9वटा वडामा विभाजित छ। त्यो हेर्दाखेरि चाहिँ हामी निर्वाचित हुँदाखेरि पनि सबै ठाउँमा एउटा रुट पनि वर्षभरि चल्ने खालको सडक थिएन। अहिले हाम्रो 4वटा नाकामा चाहिँ कालोपत्रे सुरु भएको छ।
सुरु भएको छ।
प्रदेश सरकारको पनि योगदान रह्यो त्यसमा, प्रदेश सरकारले पनि योगदान गरेको छ। अब त्यसमा चाहिँ नि अब हामीले डकुमेन्ट बनाएको हुनाले पनि हुनसक्छ। हामी निर्वाचित भइसकेपछि तत्काल हामीले आवधिक योजना बनायौँ, DPMT बनायौँ। अब हाम्रो गाउँपालिकामा भएका सडक गुरु योजना तयार गऱ्यौँ। हाम्रो अब 5 वर्ष पछाडि के हुने त भन्ने कुरालाई चाहिँ नि हामीले फोकस गरेर हाम्रो आवधिक योजना निर्माण भयो। त्यो आवधिक योजना निर्माण भएको कारणले पनि हुनसक्छ। खाँडादेवी गाउँपालिकामा अहिले लगभग मैले प्रतिबद्धता मैले सुनाउने भन्दा पनि त्यहाँको जनतालाई प्रत्यक्ष सोद्धाखेरि थाहा हुन्छ। हिजो चुनावमा बोलेको अध्यक्षले बोलेको, अब जनप्रतिनिधि वडा अध्यक्ष लगायत यहाँ भएका जनप्रतिनिधिले बोलेको कुराहरू पुरा भएको भएन भनेर भन्नु हो भने 100% पुरा भयो भन्छ। अहिले 3 वर्षको अवधि हो, 2 वर्षमा हामी अझ हामीले सोचेको भन्दा पनि फरक खालको हामी गर्छौँ भनेर चाहिँ नि लागेका छौँ। त्यसकारण पनि जनताले सन्तुष्टि मानेको छ भन्ने कुरा चाहिँ
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। पालिका समृद्ध बनाउने तपाईँको दृढ सङ्कल्प चाहिँ के छ अध्यक्ष?
पालिकाले समृद्ध बनाउने भनेको हामीले समृद्ध बनाउनका लागि चाहिँ कृषिमै बढी ध्यान दिनुपर्छ। प्राविधिक शिक्षालाई नै अगाडि सार्नुपर्ने भएको हुनाले हामीले निर्वाचित भइसकेपछि पनि हाम्रो माध्यमिक विद्यालयहरूमा प्राविधिक शिक्षा, कृषि विज्ञान, पशु विज्ञान पढाउनका लागि चाहिँ हामीले उ गरेका छौँ भने अर्को बाली विज्ञानको पनि कुरालाई ल्याएर हामीले हरेक माविहरूमा प्राविधिक शिक्षालाई चाहिँ बढी प्राथमिकता दिएको छ। त्यसकारण पनि त्यो एउटा समृद्धिको एउटा सूचक हुनसक्छ भनेर हामीले गऱ्यौँ भने दोस्रोमा कृषिमा मोडल फर्महरू निर्माण गर्ने। हामीले 9 वडा, हाम्रो 9वटा वडामा माटो परीक्षण सुरु गऱ्यौँ। कुन बाली कुन कुन अवस्थामा कहाँ हुन्छ त भनेर हामीले माटो परीक्षण गर्नका लागि विज्ञहरूलाई प्रवेश गरायौँ। उहाँहरूले चेक गरेपछि यो यो ठाउँमा हुन्छ भनेको हुनाले हामीले पगड एरियाहरू बनायौँ।
कतिपय ठाउँमा हामीले ब्लकको रूपमा पनि काम गरेको छ। तरकारी पकेट एरिया छ हाम्रो चाहिँ अब तरकारी उत्पादन भएको बजारसम्म लानका लागि हामीले बजार केन्द्रसम्म जोडिने सडकहरू निर्माण गरेको छ। त्यसकारण एउटा चिज चाहिँ सबभन्दा महत्त्वपूर्ण खाँडादेवी गाउँपालिकामा हामीले यो वर्षदेखि हामीले अगाडि सारेका छौँ। भटौली खोला छ, खोलालाई ड्याम थुनेर हाम्रो खाँडादेवी चाहिँ माकादुम र पकरबास भन्ने चाहिँ तिनवटा वडा छ। तिनवटा वडा खेतीयोग्य जमिन छ। त्यो भूगोल खेतीयोग्य भूगोल हुँदा हुँदा पनि सुक्खाको कारणबाट सुक्खा
पालिकालाई समृद्ध बनाउने पहिलो आधार कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, यसैमा आगामी आर्थिक वर्षको नीति कार्यक्रममा समावेश गर्नुभएको छ।
पर्यटन, त्यसलाई खाँडादेवी मन्दिरको रूपमा मन्दिर पनि चाहिँ देशभरिकै खाँडादेवी मन्दिरको चाहिँ चर्चा छ अहिले। खाँडादेवी मन्दिर हामीले निर्माण गर्दै पनि छौँ, त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा। अग्लेश्वर छ, नर्मदेश्वर, तर त्रिवेणी छ। हाम्रो दुईवटा कोरिडोर एरिया छ, एउटा सुनकोसीको कोरिडोर एरिया, अर्को तामाकोसीको कोरिडोर एरिया छ। सुनकोसी र तामाकोसी दुईटाको बिचमा चेप्पोमा परेको खाँडादेवी गाउँपालिका छ। त्यसकारण पर्यटकीय क्षेत्रको रूपमा पनि अगाडि बढाउनका लागि हामीले मठ मन्दिरदेखि लिएर सारा सिँगार्दैछौँ। त्यसकारण पनि सुन्दर, सभ्य र समृद्ध खाँडादेवी भनेर हामीले हाम्रो आवधिक योजना, दीर्घकालीन योजना छ, परिकल्पना छ।
तपाईँले परिकल्पना गरेको र नागरिकले अपेक्षा गरे अनुसारको विकास बाँकी तपाईँको कार्यकालमा बन्न सकोस्। तपाईँलाई शुभकामना अध्यक्ष।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा मसँग रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङ हुनुहुन्थ्यो। उहाँसँग आगामी आर्थिक वर्षको नीति कार्यक्रम र समग्र पालिकाको विकासमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।